दर्शकबिन, यति बेला देशव्यापी प्रदर्शन भइरहेका चार नेपाली चलचित्रहरू चलचित्र जार, चलचित्र उनको स्वेटर, हेलो काशीराम र के घर के डेरा घर नम्बर 2 यति बेला देशव्यापी प्रदर्शन भइरहेका छन्। चलचित्र उनको स्वेटर र जारले आजबाट बक्स अफिसमा 9 दिन पार गर्दैछन् भने चलचित्र के घर के डेरा घर नम्बर 2 र हेलो काशीरामले आजबाट बक्स अफिसमा 2 दिन पार गर्दैछन्। आज यी चारै फिल्मको आजको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज यी चारै फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होलान्, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र हेलो काशीरामको बक्स अफिस कलेक्सन बारे। रिम विश्वकर्माको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र हेलो काशीराम हिजो शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा दिलीप रायमाझी, उमेश राई, सरोज केसी लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र हेलो काशीराम नेपाल अधिराज्यभरि लगभग 30 देखि 40 हलहरूमा मात्र प्रदर्शनमा आएको छ र यो फिल्मले नेपाल अधिराज्यभरि 45 सोच मात्र पाएको छ। यो फिल्मलाई धेरै हलहरूले चलाएका छैनन्, तर जुन जुन हलहरूमा प्रदर्शनमा आएको छ ती हलहरूमा यो फिल्मले एक एक मात्र सोच पाएको छ। बेरोजगारी युवाको कथावस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट मिक्स रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले हिजो पहिलो एकदमै कमजोर कलेक्सन गर्यो। हिजो यो फिल्मले केही हजारको मात्र कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिनमा पनि यो फिल्मको कलेक्सन कमजोर नै आउने भएको छ, तर हिजोको तुलनामा केही धेरै ग्रस कलेक्सन गर्ने देखिएको छ। आज यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 8 देखि 10% सम्मको देखिने देखिएको छ। यसै कारण आज दोस्रो दिन हेलो काशीरामले बक्स अफिसमा लगभग पुग नपुग 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र सायद यो फिल्मले सबैभन्दा धेरै पैसा कमाउने दिन नै आज हुनेछ, किनकि भोलिबाट वर्किङ डे सुरु हुने भएको कारण यो फिल्मको कलेक्सन एकदमै कम आउने देखिएको छ। सम्भवतः यो फिल्म भोलिबाट सबै हलहरूबाट पनि निस्किने देखिएको छ। अब चर्चा गरौँ चलचित्र जारको बक्स अफिस कलेक्सन बारे। सौगात मल्ल, अनुविक्रम शाही, गीताञ्जली थापा लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र जार गएको शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। नेपाल अधिराज्यभरि लगभग 80 देखि 90 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि ठिकठाकैको सोच पाएको थियो र अहिले यो फिल्म दोस्रो हप्तामा प्रदर्शन भइरहेको छ र अहिले दोस्रो हप्तामा यो फिल्म प्राय हलहरूबाट निस्किसकेको छ र यो फिल्म अहिले केही सीमित हलहरूमा मात्र प्रदर्शन भइरहेको छ र यो फिल्मलाई दर्शकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ, तर अफसोस यो फिल्मले बक्स अफिसमा भने निकै कमजोर कलेक्सन गरेको छ। चलचित्र जारको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट त अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा 8औं दिन पार गरिसक्दासम्म लगभग 25 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 9औं दिन पार गर्दैछ र आज 9औं दिनमा पनि यो फिल्मको कलेक्सन एकदमै कमजोर आउने देखिएको छ। आज यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 12% सम्मको देखिने देखिएको छ। यसै कारण आज 9औं दिन चलचित्र जारले बक्स अफिसमा लगभग 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र चलचित्र जार बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब चर्चा गरौँ चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सन बारे। नवीन चौहानको निर्देशनमा तयार भएको चलचित्र उनको स्वेटर गएको शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा विपिन कार्की, मिरुना मगर, विल्सन विक्रम राई, परीक्षा लिम्बू लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मले हलहरूमा राम्रै सोच पाएको छ। लभ स्टोरी जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारण बक्स अफिसमा पनि एकदमै राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा निर्माण टिमको तर्फबाट यो फिल्मको पहिलो हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ र चलचित्र विकास बोर्डको तर्फबाट पनि यो फिल्मको पहिलो हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क यो फिल्मले पहिलो हप्तामा 4 करोड 4 लाखको ग्रस कलेक्सन गरेको देखिएको छ भने निर्माण टिमले पहिलो हप्तामा यो फिल्मले 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको पोस्टर सहित सार्वजनिक गरेका छन्। र चलचित्र विकास बोर्डको भन्दा निर्माण टिमको अफिसियल कलेक्सन 1 करोड 70 लाख बढी देखिएको छ। अब विकास बोर्डको भन्दा निर्माण टिमले अफिसियल कलेक्सन किन यति धेरै सार्वजनिक गर्यो त्यो त निर्माण टिमलाई नै थाहा होला। र आजबाट यो फिल्मले बक्स अफिसमा 9औं दिन पार गर्दैछ र आज 9औं दिनमा पनि यो फिल्मको कलेक्सन एकदमै राम्रो आउने भएको छ र आज बिहानैदेखि कैयौँ सोजहरू त हाउसफुल गरिसकेको छ भने दिउँसोका कैयौँ सोजहरू पनि हाउसफुल भइसकेका छन् र आज बिहान यो फिल्मको अकुपेन्सी एकदमै उच्च देखिएको छ। आज बिहान थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 70 देखि 80% सम्मको देखिएको छ र आज बिहान यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 25 देखि 30% सम्मको देखिएको छ र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा एकदमै राम्रो जम्प देखिने देखिएको छ र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 40 देखि 50% र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 60 देखि 70% सम्मको देखिने देखिएको छ। यसै कारण आज नवौं दिन चलचित्र उनको स्वेटरले बक्स अफिसमा लगभग 50 देखि 70 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र चलचित्र उनको स्वेटर हिटको बाटोतिर दौडिरहेको छ। अब चर्चा गरौं चलचित्र के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सन बारे। खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिगदेल, केकी अधिकारी, उपासना सिंह ठकुरी लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म हिजो शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले हिजो पहिलो दिन भने बक्स अफिसमा कमजोर कलेक्सन गर्यो। हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा लगभग 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिनमा यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5 देखि 8% सम्मको देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 देखि 40% सम्मको देखिने देखिएको छ। यसै कारण आज दोस्रो दिन चलचित्र के घर के डेरा घर नम्बर 2 ले बक्स अफिसमा लगभग 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्यो त प्रदर्शन र चार चलचित्रहरू चलचित्र हुनको स्वेटर, के घर के डेरा घर नम्बर 2, जार अनि हेलो काशीराम? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।